नमस्ते साथीहरू, सबैभन्दा पहिले यहाँहरू सबैजनालाई नयाँ वर्ष विक्रम सम्वत 2083 को हार्दिक मङ्गलमय शुभकामना। आजको भिडियोमा चाहिँ म यहाँहरूलाई नयाँ वर्ष 2083 चाहिँ हामीले कसरी मनायौँ भन्ने कुरा चाहिँ देखाउन चाहन्छु। हामीले चाहिँ स्पेसली चाम्रे अनि गुन्द्रुकको अचारसँग खाएर चाहिँ यो यस्तो पिकनिक खाएर मनाउँदैछौँ है त। र हामीले यो वर्षको सुरुवात चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा रहेको सन्तानेश्वर महादेवको मन्दिरको भ्रमण गर्दै चाम्रे अनि गुन्द्रुकको अचार खाएर रमाइलो गरेर मनायौँ।
यहाँ त भएकै छैन नि।
हामी गाउँका केही दाजुभाइहरू अनि तेह्रथुम जिल्लाका दुईजना लुङ्गाहरू पनि हुनुहुन्थ्यो, उहाँहरूसँग जम्मा भएर हामीले मनायौँ। उपत्यकाको विभिन्न ठाउँमा हामी बसोबास गर्छौँ, तर आज हाम्रो भेट चाहिँ ललितपुरको वज्रबाराहीमा भेट भएर सुरु भएको थियो।
भयो होला।
यो चाहिँ हाम्रो प्यारो भाइ प्रकाश चेम्जोङले चाम्रे तयारी पारेको अवस्था। यो चाहिँ हाम्रो समुदायमा चाहिँ स्पेसली खाजाको रूपमा हामी प्रयोग गर्छौँ र आजको हाम्रो खानपिन चाहिँ चाम्रे र गुन्द्रुकको अचार। अब हामी वज्रबाराहीबाट सल्लाघारी हुँदै उकालो लाग्दैछौँ। यो उकालो कटेपछि भन्ज्याङ आउँछ, भन्ज्याङ कटेपछि फेरि एउटा उकालो कट्नुपर्छ अनि त्यसपछि चाहिँ फेरि ओह्रालो झरेर अर्को भन्ज्याङ आउनेछ।
फेरि त्यो अघि पर त्यो निस्किने बित्तिकैको झ्याप्प जङ्गल थियो नि, त्यहाँ चाहिँ चिलाउने उति के के सबै पाउँदो रहेछ।
त्यो कटे र उकालो लागेपछि चाहिँ हामी सन्तानेश्वर महादेवमा पुग्ने रहेछौँ।
जे पायो त्यही नि,
आजको यात्राबाट चाहिँ हामीलाई थाहा भयो, हामी ओह्रालो झर्दैछौँ
जस्तो जस्तो चाहिँ छ।
भन्ज्याङतिर र यो भन्ज्याङबाट फेरि उकालो चढेपछि चाहिँ नि हामी सन्तानेश्वर महादेवको मन्दिरमा पुग्नेछौँ। यो सन्तानेश्वर मन्दिरतर्फ लाग्ने उकालो बाटो हो। अनि यहाँ चाहिँ आज अरू दिन पनि चाहिँ तीर्थालुहरूको भक्तजनहरूको चाहिँ भिड हुन सक्छ। आज पनि निकै नै भिड रहेको थियो, विशेष त नयाँ साल भएकोले पनि होला। र यहाँ चाहिँ मैले सुनेअनुसार, जानेअनुसार, बुझेअनुसार चाहिँ नि सन्तान प्राप्तिको निम्ति निसन्तान जोडीहरूले चाहिँ नि सन्तान प्राप्तिको निम्ति भाकल राख्ने र पूजा गर्ने गर्छन् र यसो गरेमा चाहिँ नि यहाँको दर्शन गरेमा सन्तान प्राप्ति हुन्छ भन्ने विश्वास रहिआएको छ भन्ने मैले सुने र त्यसैको आधारमा सायद यो मन्दिरको नाम पनि सन्तानेश्वर महादेव रहन गएको हो भन्ने
त्यो योक्ताङ बुन्ने मालेसिया योक्ताङ बुन्ने।
मेरो बुझाइ हो। र एकदमै रमणीय दृश्य छ, एकदमै टपमा अवस्थित छ र यहाँबाट चाहिँ नि ललितपुर, भक्तपुर र काठमाडौँका रमणीय ठाउँहरू देख्न सकिन्छ। यहाँहरू पनि घुमघामको योजना बनाउँदै हुनुहुन्छ उपत्यकाभित्र हो भने चाहिँ यहाँहरू यो सन्तानेश्वर महादेवको मन्दिरमा आउन सक्नुहुन्छ। र यो चापागाउँ दोबाटोबाट लगभग 10 देखि 12 किलोमिटर यात्रा गर्नुभयो भने पुगिन्छ जस्तो लाग्छ। र आन्तरिक पर्यटन प्रवर्धन साथै धार्मिक आस्थाको हिसाबले पनि यो चाहिँ मलाई एकदमै उपयुक्त ठाउँ लाग्यो एक हिसाबले।
उपत्यकाका विभिन्न ठाउँबाट आउनुभएका भक्तजनहरू, यसै गरेर केही मधेसी मूलका भक्तजनहरूलाई पनि देख्न सकिन्छ। हामी चाहिँ पूजापाठको निम्ति भन्दा पनि आज चाहिँ नयाँ वर्ष पनि भएकोले घुमघाम गर्नको निम्ति निस्केका थियौँ। हामीले चाहिँ त्यस्तो विशेष पूजापाठ चाहिँ केही पनि गरेनौँ। यहाँ हाम्रो घुमघाम भइरहेको छ। घुमघाम मात्र होइन, आराम पनि गरिरहेका छौँ। यो निकै बेरको हिँडाइपछि यो ठाउँमा आएर आराम गर्दा एकदमै आनन्द महसुस पनि हुने रहेछ।
निकै निदेको बाटोमा
वरिपरिको दृश्य देख्न सक्नुहुनेछ, एकदमै सुन्दर देखिएको छ। अझ यो धुलो नउडेको बेला, आकाश खुलेको बेला अझ योभन्दा राम्रो देखिन सक्छ भन्ने मलाई लाग्छ।
कामयाब थिएछ सिँगी निकै निदेला इटाङ इटाङ चाहिँ अर मिलेप्सुवाङ होप्चुङ्गा हो।
यो सायद ललितपुर र भक्तपुरका केही ठाउँहरू देखिएको हो भन्ने मेरो अनुमान हो। त्यो मात्र होइन, यो सल्लाघारी एकदमै रमणीय सल्लाघारी रहेको छ र आज चाहिँ वैशाख 1 गते भएकोले धेरै समूहहरूको वनभोज है, पिकनिक पनि देख्न सकिन्छ। हामी पनि फेरि यो जङ्गलतिर सल्लाघारीतिर फर्केर आएर आराम गर्ने अनि हामीले बोकेको खाजा चाम्रे अनि गुन्द्रुकको अचार खाने योजनामा कहाँ बसौँ भनेर हामी चाहिँ नि हामीले खानेकुरा चाहिँ कहाँ खाँदा उचित होला भनेर हामी ठाउँ हेर्दै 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 चाहिँ हिँड्दैछौँ है त। हाम्रो टोलीहरू यहाँहरूले पनि रमाइलो गरेर बिताउनु भयो आजको दिन भन्ने आशा लागेको छ। र हाम्रो टोली चाहिँ यहाँ एकछिन आराम गर्नेछ अनि हाम्रो खाजा मैले अघि नै यहाँहरूलाई भनिसकेको छु, चाम्रे र गुन्द्रुकको अचार। यसै गरी प्रकाश भाइले चाहिँ चिकन बिरयानी पनि बनाएर बोकेको रहेछ, चाम्रे प्लस चिकन बिरयानी। म चाहिँ
मलाई चाहिँ चाम्रे मात्रै ल भाइ।
ब्रोइलरको मासु नखाने भएकोले मैले चाहिँ चाम्रे र गुन्द्रुकको अचार मात्रै खाने भए।
यो के अरे चिकन खाँदिनँ म।
अरू साथीहरूले चाहिँ नि चिकन बिरयानी अनि चाम्रे पनि खाने भयो।
ए होइन, ठिक छ।
र हामीले चिसो हाम्रो साथीहरूले चाहिँ डिउ पनि बोकेका थिएछन् र डिउ पनि खाने भयौँ हामीले।
यो चाहिँ जलाइराख्नु पर्ने होइन, जलाइराखौँ कि के गरौँ?
अनि हामीले गरेको फोहोर चाहिँ हामीले यो प्लास्टिक यो पोलिथिनबाट उठाएर लगेर डस्टबिनसम्म पुर्याउने, यहाँ चाहिँ फोहोर नछोड्ने भनेर हाम्रो कुराकानी पनि अघि नै भइसकेको छ।
ल ठिक छ। तल भन्ज्याङतिर लगेर चाहिँ जलाइराख्ने राम्रो।
र यहाँहरू पनि घुम्न कहीँ निस्कनु भयो भने आफूले प्रयोग गरेर फालिने यस्ता फोहोरजन्य चिजहरू चाहिँ नि जम्मा गरेर नजिकैको डस्टबिनसम्म ल्याएर जम्मा गरियो भने चाहिँ नि हाम्रो यी
ए साला खाला मिसाएर होइन।
प्राकृतिक सुन्दरताले भरिएका ठाउँहरू है प्रदूषित हुने थिएन। र यहाँहरूलाई पनि अनुरोध छ, आफूले प्रयोग गरेका यस्ता फोहोरजन्य सामग्रीहरू चाहिँ नि डस्टबिनसम्म ल्याएर राखिदिनु होला। हामीले चाहिँ यो हामीले गरेको फोहोर उठाएर डस्टबिनसम्म पुर्यायौँ, तर यो खानेकुरा उब्रिएको चाहिँ त्यहाँ भएका काग र कुकुरहरूले खान्छन् भनेर चाहिँ एक ठाउँ छोडिदियौँ। र हामीले यो प्लास्टिक जन्य सामानहरू अनि हामीले प्रयोग गरेको पेपर प्लेट लगायतका सामानहरू चाहिँ र यो मिनरलको बोतल, हामीले चिसो खाएको ग्लास लगायतका सामानहरू चाहिँ नि डस्टबिनमा ल्याएर बुझायौँ। र आशा छ यहाँहरूको नयाँ साल पनि रमाइलो गरी बित्यो, रमाइलो गरेर बिताउनु भयो भन्ने लाग्छ। यहाँहरू सबैलाई फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना।